अहिले यहाँ दोहोरी चलिरहेको छ, संसदमा यस्तै हुन्छ। अब हामीले लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ। मैले 79 सालको पहिलो संसदको बैठकमा भनेको थिएँ, लोकतन्त्र गणतन्त्र विरोधीले त आफ्ना विगतका तपाईँको चाहिँ स्वर्गीय आनन्द प्राप्त गर्नको लागि उनीहरूले त लगातार प्रयत्न गर्छन्। फ्रान्समा 5 पटकसम्म चाहिँ गणतन्त्र जाने र आउने गरेको थियो। त्यस कारणले नेपालमा पनि गणतन्त्र लोकतन्त्रलाई सुरक्षा छैन है। खतरा कोबाट छ त भन्दाखेरि चाहिँ खतरा त लोकतन्त्र गणतन्त्र विरोधीबाट त हुने नै भयो। लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, लोकतन्त्रको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने उनीहरूबाट अझ बढ्ता खतरा छ भने मैले। यसको अर्थ के हो भने यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि विभिन्न राजनीतिक पार्टीहरू पटक पटक सत्तामा गएर सरकारमा बसेर नेपाली जनतालाई दिएको के हो? भ्रष्टाचार, राष्ट्रघात, लुट। त्यसो भएको हुनाले अहिले पनि हाम्रो पार्टीको मान्यता के छ भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र रह्यो भने हामीले तपाईँ चाहिँ यो देशमा अहिलेसम्म गर्ने भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू उनीहरूमाथि जनताले कारवाही गर्न सक्छन्। लोकतन्त्र गणतन्त्र सिद्धियो र फेरि निरङ्कुश व्यवस्था आयो भने त्यो निरङ्कुश चाहिँ तेस्रो प्रतिगमन हुनेछ र हाम्रो पिँढी, पछिल्लो पिँढीलाई फेरि लोकतन्त्र गणतन्त्र फर्काउन लामो समय सङ्घर्ष गर्नुपर्नेछ। त्यस कारणले मैले भन्दै आएको, हाम्रो पार्टीले भन्दै आएको कुरा के हो, तपाईँहरूले यो 8वटा ठाउँमा संसद चलाउन सक्नुहुन्न, सरकार चलाउन सक्नुहुन्न। नाउँ सुब्बेनी के खाएर उभ्भिनी भने जस्तो देश ग्रे लिस्टमा परिसक्यो। 8वटा ठाउँमा सरकार, 8वटा ठाउँमा संसद, अझ कहीँ कहीँ प्रदेशमा त 20वटा मन्त्रीहरू छ। हेर्नुहोस् त, भने त विदेशीहरूले तपाईँहरूले यो संहिता ल्याएकै होइन, जसले बोकाएका हुन् उनीहरूले अब टेढे आँखाले हेर्न लागे, किन देख्न लागे भनेर भन्दाखेरि तपाईँहरूले यो लोकतन्त्र गणतन्त्रलाई लुटतन्त्रमा परिणत गर्नुभएको छ। तपाईँहरूले चेत्नु भएकै छैन। यदि अझै पनि समय छ, तपाईँले विगतको आफ्नो पार्टीको तपाईँ चाहिँ कार्यक्रम, नीति, सिद्धान्त सरकारबाट बाहिर निस्कने बित्तिकै थिर सरकारको कुरा गर्ने, सरकारमा बसन्जरी घुसै मात्रै खानुपर्ने, भ्रष्टाचारमा गर्नुपर्ने, बाहिर परेपछि बुर्क बुर्क उफ्रने भ्रष्टाचारको कुरा गर्ने। म यो पो बुझेको छैन त, मैले बुझ्नै सकेको छैन के हो यो।
माननीय सदस्य, भनाइ छोट्याउनुहोला।
त्यसो भएको हुनाले अहिले पनि लोकतन्त्र गणतन्त्रको पक्षमा हाम्रो बिचमा मतभेद भए पनि हामी चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ खत्तम हुन दिनुहुन्न। धन्यवाद।